विभिन्न विधा क्षेत्रका अङ्ग्रेजी शब्दहरू खोजेर नेपालीका पर्यायवाची भाषामा अनुवाद गर्ने एकमात्र च्यानल खोज अनुवाद युट्युब। जस्तै अब एटियम कार्ड भन्छौँ, चेक भन्छौँ, डेबिट कार्ड भन्छौँ, क्रेडिड कार्ड भन्छौँ, यी अङ्ग्रेजी शब्दहरू हुन्। केलाई नेपालीमा के भन्ने त? यस खोज अनुवाद युट्युब च्यानलमा सम्पूर्णमा हार्दिक स्वागत छ। म दिप दर्शनको। आज पनि विभिन्न यो ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित केही शब्दहरू जुन हामी अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ त्यसको नेपाली रूप के हुँदो रहेछ भनेर मैले समेट्ने प्रयास गरिरहेछु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि कृपया यस च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। हजुरको सदस्यता अमूल्य रहनेछ। जस्तै अब हामी ब्याङ्क भन्छौँ, ब्याङ्क पनि अङ्ग्रेजी हो। ब्याङ्कलाई वित्तकोष भनेर पनि भनिन्छ, अधिकोष भनेर पनि भनिन्छ। एटियम कार्ड भन्छौँ नि, एटियम कार्ड पनि अङ्ग्रेजी हो। यसलाई विद्युतीय धनादेश पत्र भनेर भनिन्छ। एटियम कार्डलाई विद्युतीय धनादेश पत्र भनेर भनिन्छ। चेक भन्छौँ, चेक पनि अङ्ग्रेजी शब्द हो। यसलाई धनादेश पुस्तिका भनेर भनिन्छ। यस्तै गरी क्रेडिड कार्ड भन्छौँ, क्रेडिड कार्ड पनि अङ्ग्रेजी हो। यसलाई ऋण पत्रिका, ऋण पत्र भनेर पनि भनिन्छ। आइपिओ भन्छौँ नि, आइपिओ पनि अङ्ग्रेजी हो। यसलाई प्राथमिक धितोपत्र निष्कासन भनेर पनि भनिन्छ। नेप्से भन्छौँ, नेप्सेलाई नेपाल धितोपत्र विनिमय सूचाङ्क प्रणाली भनेर भनिन्छ। यस्तै गरी डेबिट कार्ड भन्छौँ, डेबिट कार्ड पनि अङ्ग्रेजी हो। यसलाई व्ययपत्र, व्ययपत्रिका भनेर पनि भनिन्छ, उद्धार पत्र भनेर पनि भनिन्छ। यस्ता थप विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरूलाई नेपालीमा के भन्ने भनेर पनि हजुरमा पनि कुनै त्यस्तो जिज्ञासा, आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरू भए प्रेषित गर्न सक्नुहुनेछ। सम्पूर्णको जय होस्।